हेलो, आज म तपाईहरुलाई जियोमेट्रीको एंगल र डिफरेन्ट पेयर्स अफ एंगल्सको बारेमा बताउँछु। गएको एपिसोडमा हामीले एंगल के हो भन्ने विषयमा र एंगलहरूको क्लासिफिकेसन अथवा तिनीहरूको टाइप्स के हो आदि विषयमा अध्ययन गर्यौं र आज डिफरेन्ट पेयर्स अफ एंगल्सको बारेमा बताउन जाँदैछु। डिफरेन्ट पेयर्स अफ एंगल्स। अब पहिलोमा एडजेसेन्ट एंगल्स। एडजेसेन्ट एंगल्स भनेको के हो? यो टर्म जियोमेट्रीको अध्ययन गर्दाखेरि फ्रिक्वेन्टली युज भइरहन्छ। यो मात्रै होइन, यो आउने पेयर अफ एंगल्सको कुराहरू जुन छ त्यो टर्महरू युज भइरहन्छ। त्यसैले त्यो टर्मको मिनिङ के हो भन्ने कुराहरू हामीले जान्नुपर्छ। जस्तै एडजेसेन्ट एंगल्स भन्यो भने एडजेसेन्ट एंगल भनेको के हो भन्ने कुरा थाहा भएन भने हामीले जियोमेट्रीको न्युमेरिकल्सहरू, जियोमेट्रीको थ्योरमहरू हामीले यसले सल्भ गर्न सक्दैनौँ। त्यसैले यो जरुरी छ। A pair of angles that have a common vertex and a common side. गएको लेसनमा हामीले एंगल पढ्दाखेरि भर्टेक्सको बारेमा, भर्टेक्स के हो भन्ने कुरा जानकारी लिएका थियौँ र साइड्स के हो भन्ने कुरा जानकारी लिएको थियौँ। त्यो एउटा सिङ्गल एंगल अथवा कोणको विषयमा थियो। सिङ्गल कोण अथवा सिङ्गल एंगलको भर्टेक्स र साइड्सको विषयमा थियो। अब यहाँ पेयर अफ एंगल्सको कुरा छ। यहाँ दुईटा एंगल्सको, जोडी एंगल्सको विषयमा कुरा हुन्छ र अब त्यस्तो एंगल्स, दुई एंगल, पेयर अफ एंगल्स जसको एउटा कमन भर्टेक्स हुन्छ र त्यसको एउटा कमन साइड, एउटा साइड कमन पनि हुन्छ भने तिनीहरूलाई चाहिँ त्यस्तो पेयर अफ एंगललाई चाहिँ एडजेसेन्ट एंगल भनिन्छ। Are called adjacent angles. A pair of angles that have a common vertex and a common side are called adjacent angles. जस्तै एउटा लाइन भयो, यहाँ अर्को लाइन OA पहिलो लाइन, OB दोस्रो लाइन छ र यो एउटा एंगल भयो र यसैमा एउटा अर्को एंगल थप गर्दा यो दुईटा एंगलको पेयर भयो। यहाँ यो कमन भर्टेक्स छ र OB एउटा कमन साइड छ। एंगल AOB र एंगल BOC को यो चाहिँ OB line side चाहिँ कमन छ र तसर्थ in the figure angle AOB and angle BOC are the adjacent angles. The angle AOB र angle BOC यी दुई adjacent angles हुन्, किनभने angle AOB को र यो भर्टेक्स ओ र एङ्गल BOC को भर्टेक्स ओ एउटै हो, तिनीहरूको कमन भर्टेक्स छ। र एङ्गल AOB को OB side र एङ्गल BOC को OB side पनि एउटै छ, कमन छ। त्यसैले तिनीहरू एडजेसेन्ट एङ्गल्स भए। They have common vertex and common side OB. तिनीहरूको कमन भर्टेक्स O र कमन साइड OB छ। यो एडजेसेन्ट साइडको एडजेसेन्ट एङ्गल्सको बारेमा भयो। त्यस्तै बीमा अर्को पेयर अफ एङ्गल्स के हुन्छ? Linear pair. Linear pair. Linear pair भनेको के हो त? लिनियर पेयर केलाई भनिन्छ? कुन कस्तो दुईटा एङ्गललाई लिनियर पेयर भनिन्छ? A pair of angle, a pair of adjacent angles, a pair of adjacent angles that add up to 180 degree is called are called linear pair. A pair of adjacent angles, यस्तै adjacent angles को pair छ जसको चाहिँ सम 180 डिग्री हुन्छ अथवा तिनीहरू 180, they add up to 180 degree, तिनीहरू को योगफल चाहिँ 180 डिग्री हुन्छ भने त्यस्तो एङ्गलको पेयरलाई, एडजेसेन्ट एङ्गलको पेयरलाई लिनियर पेयर भनिन्छ। जस्तै यहाँ AOB र BOC यो दुईटा एङ्गल छ। यो दुईटा एङ्गलको सम अथवा चाहिँ तिनीहरूको योगफल 180 डिग्रीको छ भने यस्तो दुईटा एङ्गल जो 180 बनाउँछ, टोटलमा 180 बनाउँछ, they add up to 180 degree, then they are called linear pair. In figure, angle AOB plus angle BOC equals to 180 degree. किनभने यो AOC एउटा स्ट्रेट लाइन हो, स्ट्रेट एङ्गल हो। स्ट्रेट एङ्गल भनेको 180 डिग्री, जसको मेजरमेन्ट 180 हुन्छ, त्यसलाई हामी स्ट्रेट एङ्गल भन्छौँ र त्यो 180 बराबरको हुन्छ, डिग्री बराबर हुन्छ। यसरी दुईटा एङ्गल मिलेर 180 बनाउँछ भने त्यो दुईटा एङ्गलको पेयरलाई लिनियर पेयर भन्छौँ। र अब अर्को पेयर छ भर्टिकल्ली अपोजिट।
Vertically opposite angles सीमा vertically opposite angles भनेको के हो? When two angles, two line segments intersect, the pair of angles thus formed with a common vertex and lying to opposite the common vertex are called vertically opposite angles. When two line segments intersect each other, the pair of angles thus formed with a common vertex and lying to opposite of the common vertex are called vertically opposite angles. अर्थात् यहाँ दुईटा लाइन क्रसिङ इन्टरसेक्ट गरेको छ, लाइन AB र लाइन CD एक आपसमा इन्टरसेक्ट गरेको छ at a point of point O, point Oma intersect गरेको छ। र यसरी दुईटा लाइन इन्टरसेक्ट हुँदाखेरि बनेको त्यस्तो पेयर अफ एङ्गल्स, त्यस्तो एङ्गल्सहरू जसको एउटा कमन भर्टेक्स हुन्छ र तिनीहरू ती भर्टेक्स कमन भर्टेक्सको अपोजिटमा हुन्छन् भने तिनीहरू भर्टिकली अपोजिट एङ्गल्स हुन्छन्। जस्तै फेरि भनौँ, यदि कुनै दुईटा लाइनहरू when two line segments intersect each other, दुईटा लाइन सेगमेन्टहरू एक आपसमा इन्टरसेक्ट गर्छन् भने त्यस्तो बेला बनेको त्यस्ता पेयर अफ एङ्गल्स, त्यस्तो एङ्गलको जोडी जसको एउटा कमन भर्टेक्स हुन्छ र जुन एङ्गल्सहरू त्यो कमन भर्टेक्सको अपोजिटमा रहन्छन् भने त्यस्तो पेयर अफ एङ्गल्सलाई चाहिँ भर्टिकली अपोजिट एङ्गल्स भन्छ। जस्तै BOC AOD, यिनीहरूको यहाँ BOC को भर्टेक्स यो भयो, AOD को भर्टेक्स यो भयो, तिनीहरूको एउटा कमन भर्टेक्स छ र तिनीहरू यो ती एङ्गलहरू अपोजिट, त्यो भर्टेक्सको अपोजिटमा छ, यो साइडमा एउटा, यो साइडमा छ, एउटा अर्को साइडमा छ, अपोजिट साइडमा छ भने यसरी दुईटा सेगमेन्टहरू, लाइन सेगमेन्टहरू इन्टरसेक्ट गरेर बनेको पेयर एङ्गलहरू, पेयर अफ एङ्गल्सको यस्तो क्यारेक्टरिस्टिक हुन्छ। जस्तै कमन भर्टेक्स हुनु र तिनीहरू त्यो भर्टेक्सको अपोजिट साइडमा हुन्छन् भने त्यस्तो एङ्गल्सलाई, पेयर अफ एङ्गललाई भर्टिकल अपोजिट एङ्गल्स भनिन्छ। In figure angle AOC and angle AOD and angle AOC, AOC को भर्टिकल अपोजिट यो हो BOD and angle AOD and angle AOD को vertical opposite BOC। त्यसैले in figure angle AOC and angle BOD and angle AOD and angle BOC are vertically opposite angles. तिनीहरू vertically opposite angles हुन्। यसरी हामीले भर्टिकल अपोजिट एङ्गल्सको बारेमा जान्यौँ। भर्टिकल एङ्गल्सहरू दुईटा इन्टर स्ट्रेट, दुईटा लाइन सेगमेन्टहरू इन्टरसेक्ट गरेर बनेको हुन्छ र ती एङ्गल्सको एउटा कमन भर्टेक्स हुन्छ र ती एङ्गल्सहरू त्यो कमन भर्टेक्सको अपोजिट साइड्सहरूमा लाई गर्छ, lying to the opposite side of the common vertex, then they are called vertically opposite angles. Vertically opposite angles are always equal. र यो एउटा फिचर अथवा क्यारेक्टरिस्टिक अफ भर्टिकल एङ्गल्स हो कि तिनीहरू जहिले पनि इक्वल हुन्छ। जस्तै BOC यो 120 डिग्री छ भने AOD पनि 120 डिग्री हुन्छ र यिनीहरू बराबर हुन्छ। यो 30 डिग्री छ भने यो पनि 30 डिग्री हुन्छ। Vertical opposite angles are always equal. अब कम्प्लिमेन्ट्री एङ्गल्स भनेको के हो? अब कम्प्लिमेन्ट्री एङ्गल्स भनेको के हो? A pair of angles are said to be complementary if their तिनीहरूको sum is equal to a right angle, that is 90 degree. त्यस्तो पेयर अफ एङ्गल, त्यस्तो एङ्गलको जोडी जसको योगफल 90 डिग्री अथवा राइट एङ्गल हुन्छ भने त्यस्तो एङ्गलको पेयरलाई कम्प्लिमेन्ट्री एङ्गल भनिन्छ। A pair of angles are said to be complementary if their sum is equal to a right angle. Sum 90 degree भने एङ्गल कोणहरूको पेयरलाई कम्प्लिमेन्ट्री एङ्गल भनिन्छ। यहाँ OA एउटा लाइन हो, त्यहाँ अर्को लाइन OB, छ र एओबी एउटा एङ्गल भयो। त्यस्तै ओबाट सिधा माथि ओसी लाइन गएको छ र यहाँ एओसी 90 डिग्री छ, राइट एङ्गल छ भने अब यो राइट एङ्गल बनाउने यो एङ्गलहरू एओबी र बिओसी, किनकि तिनीहरू दुईटा मिलेर 90 डिग्री बनाएको छ भने त्यस्ता एङ्गल्सहरू जसको सम 90 डिग्री हुन्छ भने ती पेयरहरूलाई चाहिँ कम्प्लिमेन्ट्री एङ्गल भनिन्छ। जस्तै फिगरमा एओबी र बिओसी कम्प्लिमेन्ट्री एङ्गल हुन्। In figure angle AOB plus angle BOC equals to 90 degree, right angle. Therefore, angle AOB and angle BOC are complementary angles. त्यसैले यहाँ फिगरमा AOB र BOC दुईटा कम्प्लिमेन्ट्री एङ्गल हुन्, किनभने तिनीहरूको सम, तिनीहरूको योगफल राइट एङ्गल अथवा 90 डिग्री हुन्छ। त्यसरी जुन कुनै पनि पेयरहरू जसको सम 90 डिग्री हुन्छ भने त्यस्ता पेयर अफ एङ्गल्सलाई कम्प्लिमेन्ट्री एङ्गल्स भनिन्छ। अब सप्लिमेन्ट्री एङ्गल के हो त? सप्लिमेन्ट्री एङ्गल भनेको के हो? Supplementary angle, a pair of are said to be supplementary angles if their sum is equal to two right angle, that is 180 degree. त्यस्तो एङ्गलहरूको पेयर जसको योगफल 180 डिग्री अथवा टु राइट एङ्गल्स हुन्छ, त्यस्तो पेयर अफ एङ्गल्सलाई सप्लिमेन्टरी एङ्गल भनिन्छ। यहाँ चित्रमा एसी एउटा स्ट्रेट लाइन छ। त्यो स्ट्रेट लाइन कसरी बन्यो त? एओबी र बिओसी दुईटा एङ्गल जोडेर 180 डिग्री भएको छ, अथवा एओबी एउटा एङ्गल छ र अर्को बिओसी एङ्गल छ र तिनीहरूको योगफल 180 डिग्री छ। 180 डिग्री छ भने त्यस्तो पेयर अफ एङ्गललाई सप्लिमेन्ट्री एङ्गल भनिन्छ। त्यसैले a pair of angles are said to be supplementary angles if their sum is equal to two right angles. दुईटा एङ्गल्स जसको योगफल 180 डिग्री अथवा टु राइट टु राइट एङ्गल्स बराबर हुन्छ भने त्यस्तो दुईटा एङ्गललाई सप्लिमेन्ट्री एङ्गल्स भनिन्छ। अब यहाँ फिगरमा angle AOB plus angle OC equals to 180 degree. यो दुईटा एङ्गलको योगफल AOB र BOC को योगफल 180 डिग्री छ, टु राइट एङ्गल छ भने अब यी दुई एङ्गलहरू AOB र BOC चाहिँ राइट सप्लिमेन्ट्री एङ्गल्स भयो। Therefore angle AOB and angle C are supplementary angles. They are supplementary angles. त्यसैले pair of angles are said to be supplementary angles. Pair of angle, angle को जोडीलाई supplementary angles भनिन्छ if their sum is equal to 180 degree. यदि तिनीहरूको योगफल, ती एङ्गलहरूको योगफल 180 डिग्री हुन्छ भने ती एङ्गल्सहरूको पेयरलाई सप्लिमेन्ट्री एङ्गल भनिन्छ। यसरी हामीले विभिन्न पेयर अफ एङ्गल्सको बारेमा हामीले जानकारी लियौँ। एडजेसेन्ट एङ्गल्स भनेको के हो, लिनियर पेयर्स भनेको के हो, भर्टिकल अपोजिट एङ्गल्स भनेको के हो, कम्प्लिमेन्टरी एङ्गल्स भनेको के हो र सप्लिमेन्ट्री एङ्गल्स भनेको के हो। यसरी विभिन्न पेयर अफ एङ्गल्सको हामीले जानकारी प्राप्त गऱ्यौँ। यी जानकारीहरूको आधारमा लाई हामीले चाहिँ आफ्नो मतलब सम्झनुपर्छ, बुझ्नुपर्दछ, ताकि आगामी लेसन्सहरूमा हामीले ती लेसन्सहरू, जियोमेट्रिकल लेसन्सहरूलाई हामी सजिलोसँग बुझ्न सक्छौँ। तसर्थ आजको लागि हामी यहीँ टुङ्ग्याउँछौँ र आगामी दिनमा फेरि यस्तै यस्तै लेसन्सहरू जियोमेट्री र अरू अरू म्याथमेटिक्स को विषयहरू लिएर हामी फेरि भेट गर्नेछौँ। त्यतिन्जेलको लागि बिदा हुन्छौँ। See you, thank you.